नमस्कार। सरकारले यही माघ 15 गते राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको आलोचना सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी विधेयक संसदमा दर्ता भएसँगै किन भयो त यसको विरोध? कस्ता छन् यसका प्रावधान? आज यही विधेयकमा केन्द्रित रहेर संविधानविद् प्राध्यापक विपिन अधिकारीसँग संवाद गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँलाई हिमालखबर विशेष संवादमा स्वागत छ।
धन्यवाद, नमस्ते।
सरकारले यो राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको प्रयोग सम्बन्धी विधेयकबारे यहाँको धारणा चाहिँ के छ?
यो विधेयक नेपालमा ल्याउनु धेरै जरुरी भइसकेको थियो। खास हामी कहाँ सामाजिक सञ्जालको अत्यधिक प्रयोग भएको छ। नेपालीहरूको अलि सांस्कृतिक रूपमा पनि अलि खुला जाति रहेछन् र उनीहरूको परिवर्तनशील पनि छन्। उनीहरूले यसलाई एडप्ट गरेको देखिन्छ प्रशस्त। तर अब मञ्च ठुलो भयो, त्यसको नियमन भएन। अनि नियमन चाहिँ प्रायःजसो यो जुन सामाजिक सञ्जाल क्षेत्रमा जहाँ पनि नियमन गर्ने चलन छ, हामी कहाँ त्यो नियमन अहिलेसम्म सुरु गरिएको थिएन। त अहिले चाहिँ अब यो प्रयास सरकारले गर्दैछ, त्यो त सराहनीय कुरा हो।
तर यो विधेयक दर्ता भएको एक दुई दिनमै यसका प्रावधानले चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउँछ भनेर चाहिँ विरोध सुरु भएको छ। यसमा चाहिँ नेपाल पत्रकार महासङ्घ लगायतले यस्तो विरोध चाहिँ किन आयो होला त?
अब विरोध गर्ने कारण के हो भने कहीँ यसको दुरुपयोग हुन्छ कि भन्ने त्यो त चनाखो हुनुपर्दछ। तर नेपालमा सँगसँगै मैले के भन्नुपर्छ भने अब विरोध गर्नु आफ्नो ठाउँमा छ, अलिकति विरोध गरेन भने सरकारले जवाबदेहिता अनुभव नगर्ला, त विरोध गर्नु राम्रो कुरा पनि हो। तर सँगसँगै के बुझ्नु पर्यो भने नेपालमा जुन अभिव्यक्ति तथा प्रकाशनको स्वतन्त्रताको लामो इतिहास छ, हाम्रो संविधान यो विषयमा धेरै बलियो छ। त्यति मात्र होइन, हाम्रो अड्डा अदालतले यस विषयमा आफ्नो जुन एउटा नजिर कायम गरेका छन्, सिद्धान्तहरू कायम गरेका छन्, त्यो नजिर तथा सिद्धान्तहरू पनि धेरै बलिया छन्। अनि हाम्रो आफ्नै नेपाली, मैले अघि संस्कृति भने, यो संस्कृति अलिकति टलरेन्स गर्ने संस्कृति, सहनशीलताको संस्कृति पनि छ। त्यस हुनाले अब वाक तथा प्रकाशनको स्वतन्त्रता नै कुण्ठित हुन्छ कि भनेर सोचिहाल्नुपर्ने अवस्था मैले देख्दिनँ, किनभने अड्डा अदालत छ र यो अड्डा अदालत यति बलियो छ कि सामान्य मान्छेले बोल्न पाइन भनेर अब रुन्चे अनुहार लाउनु पर्ने स्थिति गयो नेपालबाट। अब त्यस्तो हुँदैन। तपाईँ धेरै ठुला ठुला परिवर्तनहरू चाहिँ नेपालमा कसरी सम्भव भयो भने कि सरकारले अलिकति नियन्त्रण गर्न खोजे पनि त्यो नियन्त्रणले काम गरेन, किनभने संस्कृति चाहिँ मान्छेको सुन्ने पनि छ, बोल्ने पनि छ। त त्यसले हामीलाई एउटा आधार दिन्छ। त एउटा बलियो संविधान अनि स्पष्ट रूपमा त्यस क्षेत्रमा समर्पित हाम्रो न्यायपालिका अनि हाम्रो जुन संस्कृति छ राजनैतिक, त्यो कारणहरूले गर्दा धेरै डर मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो कन्टेन्टमै गएर हेर्दाखेरि चाहिँ जस्तो एपहरूलाई अरू सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सँगै त्यहाँ वेबसाइट पनि भनिएको छ, त्यो जस्तो बहु अर्थ लगाउन मिल्ने प्रावधानले गर्दाखेरि त्यसलाई टेकेर पछि अभिव्यक्ति स्वतन्त्रतामा अप्ठ्यारो पर्छ कि देख्नुहुन्न?
यस्तो छ, बहुअर्थी भनेर हामीले भन्यौँ, तर ती शब्दहरू जो छन् यी सबै अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिएका शब्दहरू हुन्। यी सबैको चाहिँ तपाईँलाई यदि यसलाई अङ्ग्रेजीमा अनुवाद गर्यो भने बेलायत र अमेरिका जस्ता देशहरूमा पनि यी शब्दहरूको चाहिँ अङ्ग्रेजी भर्सन छ। त हामीले अलिकति नयाँ, पहिलोपल्ट र प्रयोगमा नभएका शब्दहरूको प्रयोग गरिरहेको अवस्थामा दुविधाहरू उत्पन्न भएको छ। त यो त सरकारले ल्याएको एउटा अवधारणा हो, हैन, यसमा एउटा रूपरेखा छ, तर यसको व्यापक रूपमा छलफल भएको छैन। अब हाउसमा दर्ता भएको छ भनेको अर्थ अब तपाईँ पत्र पत्रिकामा प्रशस्त छलफल पनि हुन्छ र हाउसभित्र पनि एउटा परिपाटीका आधारमा अनि यो विधेयकका बारेमा टुङ्गोमा पुगिनेछ। त त्यो प्रक्रियामा जति दुई अर्थी छन्, जहाँ जहाँ चाहिँ मुलाहिजा हुन सक्दछ या भनौँ जहाँ जहाँ सुधारका अवसरहरू छन्, त्यो त स्वतः संसदले ती विषयहरूलाई हेर्नुपर्ने हुन्छ। संसदले अवश्य नै हेर्छ होला। हामीले हेर्दाखेरि पहिले पनि यस किसिमका डिबेटहरू आएका हुन्, संसदले निकास दिएकै हो। त अब के भनेदेखि कतिपय मान्छेलाई के लाग्छ भने यो क्षेत्रलाई रेगुलेट नै गर्नु हुँदैन, नियमन नै गर्नु हुँदैन। त्यो त अतिशयोक्ति जस्तो लाग्छ मलाई। हामी कहाँ हेर्नुहोस्, छाडापन धेरै छ। हिजो मात्र मैले कि हामीसँग यत्रो हामीले निर्वाचित गरेका मान्छेहरूको उपस्थिति भएको संसद छ, सरकारले एउटा अवधारणासम्म ल्याएको हो, त्यसलाई हाउसमा छलफल गरेर काटछाँट गर्न सकिन्छ, अनि यसलाई नियमन नै गर्नु हुँदैन भन्नु त अलि अतिशयोक्ति भएन भनेर लेखेको थिएँ। एकजनाले तथा नाम चाहिँ ट्विटरमा गाली गरेका छन्। अब अङ्ग्रेजीमा गाली गरेर त्यो गाली चाहिँ सभ्य हुने त होइन, असभ्यता त जुनसुकै भाषामा पनि प्रकट हुन्छ। अनि गाली गर्ने मान्छेले कम्तीमा एउटा नैतिक आचरण भनेको के हो भने तपाईँलाई गाली गर्न मन लाग्छ भने गाली गर्नुहोस्, तर पहिले आफ्नो अनुहार देखाउनुहोस् तपाईँ को हो, अनि तपाईँको चाहिँ राम्रो परिचय चाहिँ गाली सुन्नेले बुझ्न पाउनु पर्यो। अनि तपाईँको अनुहार पनि देखिएको छैन, परिचय पनि उल्लेख गरिएको छैन, तपाईँ कुन क्षेत्रको मान्छे हो, साँच्चीकै तपाईँ चाहिँ तपाईँको गाली गलोजमा साँच्चीकै कुनै एउटा सार्वजनिक उद्देश्य छ कि मलाई निचा देखाउनलाई तपाईँ लाग्नुभएको छ भनेर मैले थाहा नपाउने। अनि प्रधानमन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्री मान्छे होइन, प्रधानमन्त्रीको निजी जीवन हुँदैन, स्वास्नी छोराछोरी हुँदैन, अनि उनले आफ्नो चाहिँ एउटा व्यक्तिगत जुन प्राइभेसी हुन्छ, एउटा गोप्यता हुन्छ, उनले त्यो निर्वाह गर्न नपाउने त। अनि देशको अदालतका न्यायाधीशहरू छन्, होइन, पत्रकारहरू छन्, त्यति मात्र होइन नेपाल सरकारका कर्मचारीहरू छन्, सबै किसिमका राष्ट्रसेवकहरू छन्। हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने हाम्रो अथोरिटीलाई अर्थात् शासन गर्ने जुन अधिकार पाएका मान्छेहरू छन् उनीहरूले शासन गर्न पाएको छैन। त किन भन्दा किनभने यो लुकेर बार गर्ने मान्छेहरू धेरै भए र असाध्यै छाडातन्त्र, त त्यो छाडातन्त्रलाई नियन्त्रण गर्नुपर्छ।
होइन
त जहाँ अड्डा अदालतलाई लाग्दछ कि नियन्त्रण गर्ने नाउँमा चाहिँ मान्छेको यो एउटा व्यक्तित्वको सुरक्षा होइन, यो चाहिँ के हो भने सरकारलाई अधिनायकवादी बनाउने दृष्टिकोण छ भन्ने भयो भने अदालतले हस्तक्षेप गर्छ नि त। त संसदले हस्तक्षेप गर्छ, हाम्रो यत्रो बलियो मिडिया छ त्यसले हस्तक्षेप गर्छ। त एउटा हामी चाहिँ निजी अधिकारहरूको संरक्षणका लागि पनि यसलाई जसरी भए पनि हामीले कानुनको दायरामा ल्याउनु पर्दछ। दोस्रो कुरो हेर्नुहोस्, बच्चा बुच्चीहरू छन्, साना नाबालकहरू छन्, बेइज्जत हुने गरी लेखिएको छ सामाजिक सञ्जालमा। महिलाहरू छन्, कुनै महिलाले मुख खोल्न पाउँदैन, मान्छेले चरित्रको इस्यु उठाइदिन्छन्, त्यो मुख खोल्न पाएको हुँदैन, उसले लाएको खाएको उसको चाहिँ व्यक्तिगत चाहिँ सम्बन्धका कुराहरू ल्याएर छरपष्ट पारेर इज्जत जाने गरी त्यो सार्वजनिक गरिदिएको हुन्छ, अनुहार देखाएको हुँदैन, जिम्मेवारी लिएको हुँदैन। त्यसरी गर्न पाइन्छ त वाक स्वतन्त्रताको नाउँमा? दोस्रो कुरो त्यो भयो। तेस्रो कुरो तपाईँ हामी कहाँ के छ भने डेटा प्रोटेक्सन त हुनु पर्यो नि। जस्तै तपाईँले सामान कुनै सामान बेच्नुहुन्छ बजारमा, प्रतिस्पर्धा गर्नुहुन्छ, अब कसैले तपाईँ विरुद्ध अन्तर्घात गर्दछ सामाजिक सञ्जालमा। यत्र ठुला ठुला चाहिँ देशमा पत्रकारहरू छन्, उनीहरूको दृष्टिकोण साझा हुन पाएको हुँदैन। सामान्य मान्छेले के गर्छ भने आम जनतालाई मिसलिड गरेर हिँडिदिन्छ, अनि त्यस्तो गर्ने मौलिक अधिकार छ त? हो। त यो कुराहरूलाई पनि नियन्त्रण गर्नु पर्यो। बजारका कुराहरू छन्, खरिद बिक्रीका कुराहरू छन्, टेक्नोलोजीको कुरा छ, नेपाली सेनाको कुरा छ, त्यति सामान्य मान्छेको एउटा सरोकारका विषयहरूमा पनि तपाईँको एउटा छाडातन्त्र हाबी भएको छ। सबैको कारण के भन्दा अब के भनेदेखि यो सामाजिक सञ्जालहरू, त सामाजिक सञ्जाललाई नियन्त्रण गर्न त यो संविधानले दिँदै दिँदैन, तर नियमन गर्न त पाइन्छ। अनि
त त्यसको लागि त यो साइबर कानुन, गाली बेइज्जतीमा कारवाही गर्ने कानुनहरू छँदैछ नि, त्यो चाहिँ त्यो
त्यसले पुग्दैन। हेर्नुहोस्, त्यसले पुग्दैन। तपाईँ के हुन्छ भने क्षति चाहिँ अहिले तत्कालै हुने, अनि 6 वर्षपछि अदालतले फैसला दिने व्यवस्थाले काम चल्छ? हामीले के हेर्नु पर्यो भने अहिले जस्तो फेक आइडीको कुरा आएको छ हैन, एउटा कुरा फेक आइडीको कुरो एकदमै इम्पोर्टेन्ट कुरा छ। के भयो भने संविधानले मलाई गोप्यताको अधिकार दिएको छ। मैले आफ्ना बारेमा जति कुरो सार्वजनिक गर्छु मेरो रुचिको कुरा हो, तर मेरा बारेमा अनावश्यक रूपमा आउन लाग्यो भने मैले आफ्नो व्यक्तित्व विनाश भएको देख्दछु हैन। हामी घरमा चाहिँ एक किसिमले बाँच्दछौँ, घर बाहिर अर्को किसिमले बाँच्दछौँ। मेरो छात्र छात्राहरूलाई मेरा बारेमा एउटा दृष्टिकोण छ, मेरो आमा बाबालाई अर्को दृष्टिकोण छ। त मैले आफ्नो व्यक्तित्वलाई सार्वजनिक रूपमा कसरी प्रयोग गर्ने मेरो अधिकारको कुरा हो। म राज्यको कर्मचारी होइन, मैले राज्यको तलब भत्ता केही पनि खान्न। अब वृद्ध भत्ता कहिले दियो भने त्यसको उमेर पुग्यो भने दाबी गरौँला, तर अहिलेसम्म त म निजी व्यक्ति हो। अनि मैले सार्वजनिक रूपमा प्रतिकार किन खप्नुपर्ने? हामी देख्दा अहिले जस्तै रवि लामिछानेको कुरा आएको छ होइन, एउटा थुनामा परेको मान्छे छन्, उनको सरोकारका विषयहरू छन्, हामीले बोल्न सक्दछौँ, कमेन्ट गर्न सक्दछौँ, किनभने एउटा सार्वजनिक क्षेत्रको राष्ट्रसेवकका बारेमा टीका टिप्पणी हुन्छ, राजनीति भनेको त्यही नै हो। तर व्यक्तिगत जीवन नै बाँच्न नपाउने गरी टीका टिप्पणी गरिदियो भने त मान्छे कहाँ जाने? अनि लुकेर हिँडेर त राजनीति हुँदैन। अहिले त्यस्तो अवस्था हामी हरेक राजनीति गर्ने मान्छेको देख्दछौँ, व्यावसायिक मान्छेलाई पनि समस्या छ। अब गाली बेइज्जतीको कानुन धेरै पुरानो भयो नेपालमा, र गाली बेइज्जती डिजिटल एजमा गाली बेइज्जतीको अब परिभाषा पनि परिवर्तन गर्नुपर्ने अवस्था छ, र परिवर्तनको प्रक्रिया भनेको यो नै हो। हामी के हो भने मैले अघि भने कि अहिले कस्तोसम्म भइरहेको छ भने तपाईँ स्टिङ अपरेसन भन्छ नि, अब त्यो गरेर अख्तियार जस्तो संस्थाले संविधानको सारा संरक्षण लिने एउटा आपराधिक काम कारबाही गरेर हिँड्ने चलन आयो। त्यसो गर्न पाइन्छ त? तपाईँ भोको मान्छेलाई खल्तीबाट 2 रुपियाँ दकेर दुईटा बिटो झिकेर लोभ देखाउने, एट्र्याक्सन गर्ने अनि पैसा लियो भनेर फौजदारी कारबाही गर्ने त के हुन्छ भने हाम्रो व्यक्तिगत अधिकारहरूलाई कुण्ठित गर्न पाइँदैन, त्यो सुरक्षित हुनुपर्दछ। तर सँगसँगै के पनि हुनु पर्यो भने जहाँ एब्युज हुन्छ त्यो एब्युजलाई कन्ट्रोल गर्नु पर्यो। अब ऐन आएको छ, हामीले ऐनलाई कसरी हेर्नु पर्यो भने यो विधेयकलाई पहिलो कुरो त जुन हाम्रो समस्या छ त्यसको निदान यसले दिन्छ कि दिँदैन हेर्नुपर्ने कुरो त्यो हो। अनि दोस्रो कुरो के हेर्नु पर्यो भने कि निदान खोज्ने नाउँमा कहीँ हामी हाम्रो चाहिँ वाक तथा प्रकाशनको स्वतन्त्रता भड्खालोमा जान्छ कि, अनि त्यो दृष्टिकोणले पनि कहाँ कहाँ चाहिँ हामीले विचार पुर्याउनुपर्छ त्यो हेर्नुपर्दछ। संसद त्यसैलाई बनाएको हो। अब सरकारले बलमिचाइ गर्यो, बहुमतको तुजुक देखायो भने अड्डा अदालत छन् नि त, त्यो सरकारले पनि अड्डा अदालतमा सेना लिएर त जान पाउँदैन त, उसले पनि एउटा वकिलै राखेर एउटा न्यायाधीशको अगाडि उभिएरै बहस गर्नुपर्छ र आफ्नो कुरालाई प्रमाणित गर्नुपर्छ। त्यसो हुनाले अब अहिलेको जोखिम हेर्दाखेरि यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक हामीलाई चाहिएकै थियो। यो त अराजक एउटा परिस्थिति हुन लाग्यो। कुनै पनि मान्छेले हेर्नुहोस् जातीय रूपमा विद्वेष फैलाउने, त्यही सामाजिक सञ्जालमा यो बाहुन काट्नुपर्छ भनेर खुकुरी उज्याएर चाहिँ त्यो सार्वजनिक गरेको भिडियो मैले नै सेभ गरेर राखेको छु। तत्कालीन गृहमन्त्रीलाई फोन गरेर भने हामी कस्तो किसिमको राज्य संरचना निर्माण गर्दैछौँ, अनि यो मान्छेलाई तपाईँलाई अधिकार सम्पन्न तपाईँका निकायहरूले काम गर्न सक्दैनन् भने मलाई चाहिँ तपाईँ 24 घन्टा तपाईँको कन्सल्टेन्ट राख्नुहोस्, म यो संसारको जुनसुकै कुनाबाट पनि त्यति आपराधिक एउटा भूमिका निर्वाह गर्ने व्यक्तिलाई पहिचान गरेर तपाईँको अगाडि म उभ्याउन सक्छु, तपाईँ किन यो हाम्रो सरकार त्यति कमजोर छ भनेर मैले भनेको छु। के हो भने अनि त्यो प्रकाशन स्वतन्त्रता भनेको त्यो हो त त्यो कुरालाई त नियन्त्रण गर्नै पर्छ।
त्यसलाई संविधानले रोकेकै छ त। अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ त्यो चाहिँ गर्नु पाइँदैन, जात जाति राष्ट्रिय सार्वभौमिकता अखण्डताको कुरामा त रोकेकै छ त। पहिला कानुनले।
हो, रोकेको छ, त्यही रोक्ने सम्बन्धमा त यो ऐन पनि आएको हो।
संविधानमा के छ भने अहिलेको अभिव्यक्तिको स्वतन्त्रताको मुनासिब माफिकको चाहिँ नियन्त्रण या प्रतिबन्ध हुन सक्दछ। त त्यसको चाहिँ 7-8 वटा आधारहरू छन्। यो देशको सार्वभौम सत्ता, यसको अखण्डतालाई समाप्त गर्ने गरी कसैले बोल्दछ, लेख्दछ भने र सरकारले अन्तर्राष्ट्रिय दौत्य सम्बन्धमा लिइरहेको पोजिसनमा त सरकार विरुद्ध चाहिँ विदेशी ताकतहरूसँग कोही उभिन्छ भने यो सरकार निरीह त देखिनु हुँदैन। त त्यो एउटा कुरा भयो। अब विभिन्न जात जाति बिचको सुसम्बन्धलाई समाप्त गर्ने, राष्ट्रिय एकतालाई चाहिँ सिद्ध्याउँछु त बोलेरै राष्ट्रिय एकता सिद्धिन्छ भन्ने पनि होइन। तर जसले बोलिरहेको छ उसले सङ्गठन पनि गरिरहेको छ, हतियार पनि थुपारिरहेको छ, आतङ्कवादी कार्यविधि पनि अपनाइरहेको छ भने त अब शङ्का गर्ने ठाउँ भयो नि त। हो, त्यो कुरो छ कि छैन हामीले विधेयकमा त्यो चाहिँ हेर्न सक्दछौँ।
तर यसमा चाहिँ यस्ता कुराहरू वा सरकारलाई ठिक नलागेको कुराहरू चाहिँ सेयर, रिपोस्ट, फेभ वा लाइक गरेकै कारणले 5-5 वर्ष जेल बस्नुपर्ने, 15-15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने।
त्यस्तो गर्न पाइँदैन, त्यस्तो गर्नु हुँदैन। अब राजनैतिक रूपमा तपाईँको जोसुकैले पनि आफ्नो कुरो व्यक्त गर्न पाउँछ, तर राजनीतिक रूपमा व्यक्त गर्दा पनि त्यो के हो भने व्यक्त गर्ने भनेको एउटा परिपाटी हुन्छ हैन। तर हामी चाहिँ के हो भने विरोध गर्नलाई पाइन्छ भन्दैमा त्यो विरोधको स्वरूपहरूलाई सरकारले त्यसलाई चाहिँ डिफाइन गर्न सक्दैन, त्यसको परिभाषा गर्न सक्दैन भन्ने होइन। त्यो अविवेकी चाहिँ हुनु हुँदैन। तर जथाभावी गरिएका कुराहरूलाई उसले कानुनको दायरामा ल्याउन पाउँदछ। मलाई लाग्दछ सरकारलाई कमेन्ट गर्ने भनेको त हरेक नागरिकको नैसर्गिक अधिकार हो। हाम्रो संविधानमा संविधान अन्तर्गत झुटो आरोप पनि लाउन पाइन्छ है, नभएको कुरा पनि गर्न पाइन्छ। तर सङ्गठित रूपमा जब क्याम्पेन चलाइन्छ, डिसइन्फर्मेसन गरिन्छ र देशका लागि ल एन्ड अर्डरको सिचुएसन एउटा चाहिँ तयार गरिन्छ, के भने यस्तो अवस्थाको निर्माण गरिन्छ जहाँ चाहिँ प्रजातन्त्र पनि चल्न सक्दैन भनेदेखि अब त्यहाँनिर त्यो स्वतन्त्रतालाई कसरी नियन्त्रण गर्ने भनेर सरकारले हेर्नुपर्ने हुन्छ। हामी कहाँ चाहिँ के छ भनेदेखि अब प्रेसको मान्छे हो मलाई छुनु भएन, वकिल मान्छे हो उसलाई चलाउनु भएन, अनि के भनेदेखि सरकारी मान्छे हो अब ऊ त सार्वभौम सत्ता उसैको खल्तीमा छ भनेर त्यसरी चाहिँ सोच्नु हुँदैन। सोच्ने के हो भने सैद्धान्तिक आधार स्पष्ट चाहिँ हुनुपर्छ। र अहिले जुन आएको छ नि, हामीले जस्तो सरकारले सामान्य रूपमा प्रयोग गर्न सक्दैन त्यस्तो ऊहरू के भने प्रावधानहरूको त कतिपय कुराहरू अतिशयोक्ति पनि हुन्छ। जस्तो भनौँ, कुनै पनि मान्छेलाई एकैपल्ट तपाईँले लाखौँ रुपियाँ चाहिँ दण्ड सजाय किन गर्नुपर्छ? त्यसको पनि हामी फौजदारी पद्धति त के हुन्छ भने पटके भन्छन्। पहिलोपल्ट गर्दाखेरि अलि मोडरेट रूपमा गर्नुहुन्छ, दोस्रोपल्ट अलिकति चर्को पार्नुहुन्छ, तेस्रोपल्ट होइन अब चर्को पनि अझ चर्को पार्नुहुन्छ, गएर थुन्नु पनि हुन्छ। त एउटा सेन्टेन्सिङको ल छ, मान्यता छ, त्यो पुगेको छैन भने त्यो त छलफल गर्नुपर्छ त्यसलाई। तर अब गर्नै पाइँदैन भन्यो भने त्यो त मिल्यो त।
तर विधेयकमा त सुरुमै 5 वर्ष कुरा छ।
हो, त्यो चाहिँ एउटा के भनेदेखि एउटा कानुनको मस्यौदाकारको दृष्टिकोण हो। अब त्यो मस्यौदा ठिक छ कि छैन भनेर त्यही हाम्रो चाहिँ अब के अरे प्रस्तुत गर्ने मन्त्रीलाई पनि सबै कुरो त थाहा हुँदैन नि। मन्त्रीहरू हाम्रो जनप्रतिनिधि हुन् तर एक्सपर्ट त होइनन्। अनि एक्सपर्टले ओपिनियन दियो, एउटा मस्यौदा दियो, त्यसलाई यसो हेर्दाखेरि आफ्ना लागेका कुराहरू समेत विचार गरेर फाइनलाइजसम्म गर्नुभयो होला। त हाउसमा ल्याउने भनेकै म पब्लिक फेस गर्छु, म जनताका प्रतिनिधिहरूलाई फेस गर्छु भनेर ल्याउने हो। भरे समितिमा जान्छ, दैलो लाएर पनि मान्छेले छलफल गर्छन्, अनि त्यहाँनिर चाहिँ आफ्नो राजनैतिक पार्टीको चाहिँ टोपी फुकालेर के कुरा गर्दा सहज हुन्छ, राम्रो हुन्छ भनेर उनीहरूले एउटा निकास खोज्दछन्। तपाईँको हेर्नुहोस्, राष्ट्रिय सभामा यदि त्यो सङ्घ के अरे सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध सम्बन्धी ऐन छ नि, त्यो सरकारले कुन रूपमा ल्याएको थियो, पास गर्दा कुन रूपमा पास भयो, त्यो सरकारले सुन्यो नि त कुरा, हैन? सुन्यो। कतिपय कुराहरू अहिले प्रयोगका आधारमा हामी त्यो पनि गतिलो भएनछ भन्दैछौँ, तर सुन्न त सुन्यो, फेरि संशोधन गर्न सकिएला। त त्यस्तो अवस्थाहरू चाहिँ हुन सक्दछ। र फेरि तपाईँको अहिले के छ भने एउटा त ट्राफिकिङको कुरो हैन, अर्को साइबर क्राइमको कुरो, अर्को करप्सनका कुराहरू, यिनीहरू एकदमै कम्प्लिकेटेड विषयहरू छन्। तपाईँ बोल्न दिनु भएन भने यो सार्वजनिक हुँदैन, हैन? बोल्न दिनुभयो भने दुरुपयोग हुने सम्भावना पनि हुन्छ। त सन्तुलित कसरी गर्ने भन्ने बारेमा चाहिँ दृष्टिकोण बनाउँदा सरकारलाई हामीले औँला ठडाइराख्नुपर्छ। त त्यो त परिपाटी नै त्यही हो। अभिव्यक्तिको स्वतन्त्रता किन खपिन्छ भने कि यसले जतिसुकै नराम्रो कुरो भयो भने पनि राम्रो धेरै गर्छ, नराम्रो कम गर्छ भनेर। त त्यसलाई अदालतले चाहिँ सुरक्षा दिन्छ त्यस्ता मान्छेहरूलाई, अनि संविधानले सुरक्षा दिन्छ। तर ल्याउनै पाइँदैन भन्यो भने त अनि कानुनको दायरामा कसरी चाहिँ कसुरदारहरूलाई उपस्थित गराउने?
यो अहिले मूलधारका भनेका सञ्चार माध्यमहरू, यी सञ्चार माध्यमहरूले गल्ती कमजोरी गर्दा होइन, उनीहरूले गलत सूचना दिँदाखेरि प्रेस काउन्सिल छ, त्यस्तै नागरिकलाई अरू नागरिकले गरेको छ भने चाहिँ अदालतमा प्रश्न उठाउन पाइन्छ भने यो फेरि एकजना के अरे कर्मचारीहरूको एउटा टिम राखेर त्यो बनाउने प्रावधान चाहिँ किन चाहियो त यो कारवाही गर्ने गरी?
हो, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। तपाईँ के छ भनेदेखि जब तपाईँ पत्र पत्रिकाका कुराहरूमा या भनौँ हामी के भने पत्रकारको चाहिँ प्रिभिलेजका कुराहरू छन्, यस्तामा यदि प्रश्न गरिन्छ भने त्यसको सुनवाई गर्ने जुन निकाय हुन्छ उनीहरूले विश्वास गर्ने खालको हुनु पर्यो है, त विश्वास गर्ने खालको हुनु पर्यो। र तपाईँको जुन एउटा सरकारी लेभलमा बनाएका संयन्त्रहरूमा उनीहरूको उपस्थिति हुनु पर्यो र त्यो स्वतन्त्र जुन दिमागको प्रयोग हुन सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो। हामी त्यसका बारेमा टिप्पणी गर्न सक्दछौँ। त्यो गुनासोहरूको व्यवस्थापन गर्दाखेरि त्यो पुलिस स्टेट हुनु भएन, त त्यो चाहिँ तपाईँ ब्युरोक्रेटिक स्टेट हुनु भएन। त्यो चाहिँ सम्बन्धित क्षेत्र जस्तो वकिलहरूका बारेमा जब प्रश्न उठाउनुहुन्छ, अब पुलिसलाई चाहिँ तपाईँ अधिकार दिनुभयो भने त सबै वकिल जेल जान्छन्, हो कि होइन? त किन बार काउन्सिललाई केही अधिकार बार काउन्सिललाई दिइन्छ, केही अधिकार चाहिँ तपाईँको ऐनहरूबाट सुरक्षित गरिएका छन्, केही अड्डा अदालतले सुरक्षा दिएका छन्। त त्यो अवस्था यसमा पनि हुनुपर्छ। मलाई लाग्दछ परिपाटीहरू छन्। हामी कहाँ डेटा प्रोटेक्सन एक्ट के भनेदेखि त्यही बेलायतमा पनि छ, त्यही अमेरिकामा पनि छ, उनीहरूले पनि गर्दछन्। पत्रकार त्यहाँ नभएको त होइन, त पत्रकारहरूमाथि पनि आरोप लाग्दछन्। तर के छ भने अन्याय हुन पाउँदैन। अन्याय नहुने भनेको संयन्त्रले गर्दा हो। त त्यो संयन्त्रको व्यवस्थापनको कुरोमा अनि विश्वासिलो संयन्त्र ल्याउनु पर्यो। त त्यो के भनेदेखि पत्रकारलाई सबै कुरो छुट हुन्छ भन्ने त हुँदै होइन, न त वकिललाई हुन्छ, न तपाईँको डाक्टरहरूलाई हुन्छ, न अन्य पेसाका मान्छेहरूलाई हुन्छ। त्यो चाहिँ त्यसरी हेऱ्यो भने हामीले यसमा समस्या होइन, सुधारका अवसरहरू चाहिँ धेरै देख्दछौँ।
ओके, ल अन्तिममा चाहिँ यो विधेयक दर्ता भए पनि यो धेरै दिन भएको छैन, यो तुरुन्तै कतिपयले विरोध जनाएर कन्टेन्टको कुरा गरिरहेका छन्, कतिपयले चाहिँ फिर्ताले नै लिनुपर्ने भनिरहेका छन्। यहाँको विचारमा चाहिँ यसलाई सुधार, फिर्ता वा पुनर्लेखन वा यसको सोलुसन चाहिँ के हो, के गर्दा चाहिँ ठिक हुन्छ होला?
मलाई के लाग्छ भने यो फिर्ता लिने कुरा सही होइन, किनभने गभर्नेन्सलाई इम्पोसिबल बनाउनु हुँदैन। मैले तपाईँलाई अघि एउटा टिप्पणी गरेँ नि, म कानुनको एउटा विज्ञ हो अनि यो मेरो विषय हो। यो विषयमा मैले आफ्नो कुरो राख्दाखेरि कुनै मान्छेले आफ्नो अनुहार लुकाएर अन्टसन्ट नाउँबाट मलाई अङ्ग्रेजीमा अपशब्द लेखिरहेको छ, तपाईँले मलाई भन्नुहुन्छ मुद्दा हाल्न जाऊ गाली बेइज्जतीमा, त्यो बाटो मेरो लागि सहज छैन। म पब्लिकमा ओपिनियन दिने मान्छे कतिवटा मुद्दा हालेर जाउँ, जीवनभरि तारिखमै बसौँ कि मैले आर्जेको श्रीमती छोराछोरी पाल्नुको साटो वकिल पालेर हिँडौँ, त त्यसरी चल्दैन। यो संयन्त्र पनि बन्नुपर्छ, नियमन पनि हुनुपर्दछ, संयन्त्र बलियो पनि हुनुपर्दछ, सँगसँगै त्यो संयन्त्र विश्वासिलो पनि हुनुपर्दछ। त अब मैले एक फोन गरेर देखाउँदाखेरि तुरुन्तको तुरुन्तै त्यसमा कारबाही हुने परिस्थिति हुनु पर्यो। कम्तीमा पनि कुनै मान्छेले अपशब्द किन प्रयोग गर्छ? हेर्नुहोस् न, हामीले बाटैघाटो देख्दछौँ नि, जब मान्छे मोटरमा अगाडि गइसक्यो पछाडिबाट प्याच्च कसैले गाली गर्छ, किनभने त्यो अब युटर्न गर्न सक्दैन त्यसले भनेर। हाम्रो त्यस्तो प्रवृत्ति भएको ठाउँमा अनि त्यसलाई नियमन त गर्नै पर्छ। फेक आइडी त मलाई लाग्छ पहिले पहिले मैले पनि सोध्थेँ, सही कुरो छ भने आइडी फेक होस् कि गलत होस् त्यो हाम्रो टाउको दुखाइको विषय किन? किनभने अब आएर चाहिँ मलाई लाग्दछ कि सामाजिक उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्व मैले लिनुपर्छ। मैले धेरै कुरो बोल्छु भने मैले धेरै कुरोको उत्तरदायित्व लिनुपर्दछ।
अनि यसैमा त हाम्रो यत्रो कैयौँ साहित्यकारहरूले आफ्नो अर्कै नामबाट उपनामबाटै लेख्नुहुन्छ त, अनि कैयौँ पोलिटिकल पार्टीका नेताहरूले पनि आफ्नो नागरिकतामा भएको नाम बाहेक अर्कै नाम प्रयोग गर्नुहुन्छ त।
हेर्नुहोस्, यो वाक तथा प्रकाशन स्वतन्त्रताको एउटा मूल गुह्य कुरा के हो भने तपाईँले बोलेको कुरो तपाईँले गाली पनि गर्न सक्नुहुन्छ, तर त्यो गाली तपाईँको त्यसको स्तर हुन्छ, हैन? अब त्यस्तै तपाईँले झुटो कुरो पनि भन्न सक्नुहुन्छ, तर झुटो कुरो भन्ने पनि एउटा तौरतरिका हुन्छ। तपाईँले बोलेका कुराहरू हरेक सत्य हुनुपर्छ भनिदिनु भयो भने कुनै पत्रिकाले पनि तपाईँ रिपोर्टिङ गर्ने आँट गर्दैनन्, किनभने तपाईँले आफ्नो क्षमताले सकेसम्म इन्भेस्टिगेसन गरेर लेख्नुहुन्छ, तर भोलि त्यो कुन रूपमा त्यो स्टोरी अनफोल्ड हुन्छ तपाईँलाई थाहा हुँदैन। हुनसक्छ तपाईँले कुनै एउटा धार छोड्नुहुन्छ, अर्को धार समाउनुहुन्छ, किनभने त्यो सारा कुरो सत्य तथ्य चाहिँ पुलिसलाई थाहा नहुने कुरो पत्रकारलाई थाहा होस् भनेर कसैले अपेक्षा गर्नु हुँदैन। गलत रिपोर्टिङ पनि हुन्छ। तर यो सबै कुराको एउटा गुह्य कुरा के हो भने तपाईँको उद्देश्य के हो भन्ने। उद्देश्य आपराधिक छ भने अब तपाईँले गरेका कामहरू आपराधिक हुन जान्छन्। त्यसैले त हामी कानुनमा के भन्छौँ भने हरेक कारबाहीको दुईटा पक्ष पुरा भएको हुनुपर्छ। एउटालाई एक्टस रियस भन्छ। तपाईँले जे काम गर्नुहुन्छ त्यो कानुनद्वारा प्रतिबन्धित काम नै हुनुपर्छ, एक्ट प्रोहिबिटेड बाई ल। त्यो भएको छ भने अब काम चाहिँ कानुनले प्रतिबन्धित गरेकै गरेको रहेछ, तर मनसाय रहेन रहेछ भने त्यो अपराध हुँदैन, कसुर हुँदैन। त एक्टस रियस भएर पुग्दैन, मेन्स रिया अर्थात् दूषित मनसाय पनि हुनुपर्दछ भन्ने कुरो भन्दछ कानुनले। त त्यो हेर्ने भनेको अवस्था हरेक कानुनले सिर्जना गर्दछ। त्यो भएन भने त अदालतले बदर गरिदिन्छ त्यस्तो कानुनलाई। त कानुनको पनि मापदण्डहरू छन्, निर्माताले त्यसै जङ्गबहादुरले बनाए जस्तो कानुन त बनाउन सक्दैन। त त्यस हुनाले मलाई लाग्दछ यो इस्युमा पनि हामी कहाँ विषयहरू हुन सक्दछन्। अहिले जे आएको छ, अब तपाईँले पत्रकारको दृष्टिकोणले हेर्नुहुन्छ, मैले कानुनको पेसाको रूपमा हेर्दछु। कसैले अब प्रतिस्पर्धा यहाँ के भइरहेको छ भने तपाईँले नेपाल सरकारले दिएको लाइसेन्स अन्तर्गत नेपाल सरकारले चाहिँ चेक गरेको गुणस्तरका आधारमा अरबौँ रुपियाँको, करोडौँ रुपियाँको आयात गर्नुहुन्छ। यहाँ एउटा चाहिँ फटाहाले लेखिदिन्छ यो यसमा त 70% मिसावट रहेछ यो खाद्यान्नमा, डुब्दछ त्यो मान्छे। अनि प्रतिस्पर्धात्मक अर्थव्यवस्था भयो त। मैले चाहिँ मान्छेलाई डुबाइदिने, म चाहिँ टाई लाएर एकदम फुरुक्क परेर हिँड्ने, अनि मैले गरेको आपराधिक कुकर्मका लागि म जिम्मेवार हुनु पर्दैन। अहिले सामाजिक सञ्जालको एउटा मेजर समस्या त्यो पनि हो। त्यस्तै मान्छेको चाहिँ हेर्नुहोस् न, कुनै पनि महिलाले कुनै पनि महत्वाकांक्षी कुरो गर्यो भने यो यहाँका फटाहाहरूले खप्दै खप्दैनन्, कस्तो गाह्रो गाह्रो छ। अनि हाम्रो देशको प्रशासन यति प्रेसरमा पर्छ कि त्यो फटाहालाई समात्ने होइन, त्यो बिचरा पीडक, त्यो पीडित मान्छेलाई समात्न पुग्छ, हो कि होइन? अहिले तपाईँको हाम्रो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता, उनलाई चाहिँ के भनेदेखि अवहेलना, अदालतको अवहेलनामा चाहिँ कारबाही सुरु भएको छ। जुन मान्छे कुनै हजारौँ हजार पीडितहरूको विषयमा चाहिँ बहस गर्न अदालतमा उपस्थित भयो, अदालतबाट निस्कने बित्तिकै ठटाए मान्छेले यस्तो बहस गर्यो पीडितको पक्षमा भनेर, अब त्यो मान्छेलाई अवहेलनामा कारवाही गर्ने हो कि प्रहरीको संरक्षण दिने हो? अनि हामी कहाँ त्यस्तो अवस्था छ भनेपछि अनि त्यो पीडितलाई हामीले यदि संरक्षण दिन सकेनौँ, उसको कजलाई बोल्ने मान्छेहरूलाई चाहिँ थुनथान गरेर अनि पीडकलाई चाहिँ यदि आनन्दित बनायौँ भने अनि हाम्रो देश कसरी चाहिँ समृद्धशाली होला त, न्याय कसरी होला? त्यसरी हेर्नु पर्यो। यो एकदम म तपाईँलाई भन्छु, यो विधेयक ल्याउनै पर्थ्यो, किनभने मान्छेको डिग्निटी यो विधेयकले समाप्त गरेको छ। तपाईँ सार्वजनिक क्षेत्रमा काम गर्नुहुन्छ होइन, र त्यो सार्वजनिक क्षेत्रमा काम गरेको एकजना मान्छे छन्। म ट्विटरको चाहिँ भुक्तभोगी हुँ, म धेरै अप्रिय कुरा लेख्दिनँ तर आफ्नो कुरो प्रष्ट रूपमा लेख्छु। एकजना मान्छे त्यो लगातार मैले केही लेख्यो कि कति डलर खाइस् र लेखिस् भनेर भन्छ। म त युनिभर्सिटीको प्राध्यापक हो, हो कि होइन? सो डलर त नेपाल सरकारले खाँदो होला, तर मैले त आर्जन गरेर खान्छु, अनि त्यो पनि काठमाडौँ विश्वविद्यालयको। अब डलर पाउने ठाउँमा म छँदै छैन, अब मलाई लगारिराख्नुको अर्थ छ, तर मैले चाहिँ अब के गर्ने, पुलिसलाई लेखेर पठाउँला, एकजनालाई त फोन गरेर पुलिसले ए यस्तो नगर भनेर भन्देला, तर यो कानुनको अभावमा पुलिसले कहिलेसम्म चाहिँ उसलाई तारेखमा राख्न सक्छ? तारेखमा राख्ने अवस्था हुनु पर्यो। यो मान्छेलाई छाडा छोड्नु भएन। छाडा चाहिँ अहिले के भयो भने हरेक मान्छे आफ्नो चाहिँ गोप्यता प्यारो, अर्काको गोप्यता सार्वजनिक, र त्यो अवस्थाको निर्माण अहिले भइरहेको छ, जुन अवस्थामा कुनै पनि मान्छेलाई तपाईँले डिस्करेज गर्न पब्लिकली ल्याइदिनुहुन्छ। अनि तपाईँको मिडियाले त बिहान 6 बजे आफ्नो समाचार भन्ला, उसले राति 12 बजे मान्छेलाई बायस्ड बनाइदिइसक्छ सामाजिक सञ्जालको प्रयोग गरेर। क्रेडिबिलिटी चाहिँदैन। जस्तो मैले कानुन पढेको छु, कानुनको बारेमा लेख्दछु, मैले गलत लेख्यो भने मेरो क्लाइन्ट म कहाँ आउँदैनन्, मेरो पेसा प्रभावित हुन्छ, मेरा विद्यार्थीहरू मसँग पढ्न नआउलान्। तर जसले लेखिरहेको छ कानुनको बारेमा अन्धाधुन्द डिसइन्फर्मेसन गरिरहेको छ, उसले चाहिँ जिम्मेवारी लिनु पर्दैन त।
अनि यत्रो यो लोकतान्त्रिक गणतन्त्र भएको देशमा अनि बोल्नै नपाउने भन्ने त भएन होला नि, उसलाई त बोल्ने अधिकार त हुनु पर्यो नि।
बोल्न एकदमै पाइयो। यो विधेयकको एउटै लक्ष्य हो, बोल्न मजाले पाइयो।
जथाभावी बोल्न पाएन, जथाभावी चाहिँ बोल्न पाएन।
बोल्दाखेरि आपराधिक चाहिँ प्रोपोर्सनमा बोल्न पाइएन, अपराधलाई दुरुत्साहन गर्न पाइएन, देशको चाहिँ आर्थिक सामाजिक कानुनहरूलाई चाहिँ भत्काउने बिगार्ने गरी चाहिँ कसैले पनि आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नु भएन। र प्रहरी कारबाही यदि हुन्छ या कुनै किसिमको कारबाही हुन्छ भने मान्छेले जहिले पनि आफ्नो कुरो भन्न पाउने भयो। मलाई लाग्दैन कि यो ऐनबाट कसैको वाक तथा प्रकाशन स्वतन्त्रता चाहिँ को अपहरण हुन्छ। त्यो भयो भने त सबैभन्दा पहिले त वकिलहरूले बहस गर्छन्, किनभने वाक तथा प्रकाशनको स्वतन्त्रता भएन भने पहिलो दिन बन्द हुने पेसा भनेको वकालत हो।
यहाँले नै अघि भन्नुभएको शब्द जुन त्यो दूषित मनसाय छैन त्यसो भए सरकारको यो विधेयक ल्याउँदा।
यस्तो छ, कतिपय मैले त्यसो पनि भन्दिनँ, कतिपय अवस्थामा मैले भने नि एउटा एक्सपर्ट या चारजना ब्युरोक्राटहरू मिलेर मस्यौदा गरिएको कुनै विषयमा कतिपय हाम्रो एउटा सार्वजनिक एउटा विषयवस्तुहरू छुटेको पनि हुन सक्दछ।
तर त्यो फिर्ता लैजाने किसिमको होइन। फिर्ता किन लैजानु पर्यो? तपाईँ संसदले यसलाई ठिक पारिहाल्छ नि, ठिक पार्छ। खालि के हो भने हेर्नुहोस्, अङ्ग्रेजीमा भन्छन् eternal vigilance is the price of liberty भनेर, कि जसलाई आफ्नो स्वतन्त्रता प्यारो छ ऊ सधैँ चनाखो भएर हिँड्नुपर्छ। अब त्यो चाहिँ भस्मासुर जस्तो गर्ने हो या कुम्भकर्ण जस्तो निदाएर बस्ने हो भने कसैको पनि स्वतन्त्रता संरक्षित हुँदैन। त त्यसका लागि एलर्ट चाहिँ हुनुपर्छ। त यो के हो भने पत्र पत्रिकाले वाच गर्नुपर्छ र सरकारलाई औँलो ठड्याउनुपर्छ, तर सही कानुन आउनुपर्छ। त सही कानुन आउनलाई अब सरकारले एउटा रूपरेखा प्रस्तुत गरेको छ, सरकारसँग एउटा अवधारणा छ, सरकारसँग हामीले बहस गर्नु पर्यो। तर यो नेपालमा पहिलोपल्ट आउन लाग्यो, दुनियाँमा चाहिँ रहेन रहेछ यस्तो भनेर डिसइन्फर्मेसन गर्नु भएन। मलाई सम्पर्क गर्दा हुन्छ, म यस्तो दर्जनौँ पचासौँ भनौँ, दर्जनौँ भन्दा कुरा नबुझिएला, पचासौँ यस्ता ऐनहरू दिन्छु जसमा वाक तथा अभिव्यक्तिको स्वतन्त्रतालाई नियमन गरिएको छ सार्वजनिक हितमा, त्यो सत्तासीनहरूको हितमा होइन, सार्वजनिक हितमा। हामीले हेर्ने भनेको त्यो हो।
त्यो इक्जाम्पलहरू चाहिँ बङ्गलादेशको जस्तो, मोदीको इन्डियाको जस्तो, चिनको वा उत्तर कोरियाको जस्तो त होइन नि?
यस्तो छ, हेर्नुहोस्, यो मौका पायो भने जुन देशको सरकार पनि बेइमानै हुन जान्छ होइन। त त्यो पावरलाई, कसैको पनि शक्तिलाई सन्तुलित बनाउनु भएन भने उसले चाहिँ स्वेच्छाचारिताको बाटो अपनाउँछ। ऊ अमेरिकामा अहिले डोनाल्ड ट्रम्पले त्यही गरे होइन। उनलाई के लाग्यो भने म सर्वशक्तिमान राष्ट्रपति हुँ भनेर उनले चाहिँ अमेरिकी गभर्मेन्टले दिएको गरेको जुन एउटा प्रतिबद्धता थियो ऋणका बारेमा, प्रतिबद्धता होइन करार सम्झौता र चाहिँ अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धताहरू, त्यो ऋण पनि 3 महिनाका लागि विथहेल्ड गर्छु होइन, तपाईँको ऋण मात्र होइन ग्रान्टहरूलाई पनि रोक्दछु, च्यारिटीहरूलाई पनि रोक्दछु, सबै कुरा 3 महिना विचार गरेर अनि नयाँ मेरो आफ्नो मान्यता अनुसार एलाइनमेन्ट भएको छ कि छैन त्यो हेरेर अनि फेरि त्यसलाई फुकाउँला या नफुकाउँला, अहिले चाहिँ खर्च गर्न पाइँदैन भनेर तपाईँको एउटा डिरेक्टिभ दिए। अनि आफूलाई उनलाई अभिमान के भयो भने संसदले बनाएको कानुन, अमेरिकाको संविधान अनि अमेरिकी न्यायिक प्रचलनहरू पनि मेरा अगाडि केही पनि होइनन् भन्ने दम्भको सिर्जना भयो। एउटा सामान्य जिल्ला अदालतको न्यायाधीश, त्यो पनि एउटा माइनोरिटी कम्युनिटीकी चाहिँ न्यायाधीशले 40 वर्ष नपुगेकी, चाहिँ 4-5 वर्ष न्यायालयमा काम नगरेको एउटा न्यायाधीशले तुरुन्तै अन्तरिम आदेश दिइन्, तिम्रो सोमबार उपस्थित भएर पहिले आफ्नो अधिकार देखाऊ अनि निरन्तरता देऊला, अहिले तुरुन्तै यसलाई स्ट्याटस को एन्टी सुरु गर भनेर भन्यो। सबै चाहिँ प्रक्रिया सुरु भयो। तपाईँ के हुन्छ भने कानुनको शासन चाहिँ सार्वजनिक प्रतिबद्धतामा भर पर्ने कुरा हो। त्यो मिडियाले त हेर्नु परिहाल्छ। त डोनाल्ड ट्रम्प जस्ता, अनि तपाईँको के हो भने 2 दिन अगाडि मैले एकजना मेरो मित्रलाई, अन्तर्राष्ट्रिय मित्रलाई भने कि हामी यहाँ टाउकोमा हात राख्छौँ, नेपालमा प्रजातन्त्र कहिले संस्थागत होला भनेको। अब टाउकामा हात त अमेरिकीहरूले पो राख्नुपर्ने हो, किनभने डोनाल्ड ट्रम्प जस्ता राष्ट्रपति त हाम्रो देशमा यस्तो प्रधानमन्त्री कहिले पनि हुँदैनन्, भएनन् पनि है। उनीहरूले त योभन्दा चाहिँ कानुनी हिसाबले स्तरीय दृष्टिकोण नै राखेको देखियो अहिलेसम्म भनेर भनेको। तर त्यसको ठ्याक्कै 2 दिनपछि एउटा जिल्ला न्यायाधीशले देखाइदिन्, तिमीले अमेरिकाको राष्ट्रपति होला हो, तर कानुन चाहिँ उल्लङ्घन गर्ने अधिकार तिमीलाई राष्ट्रपतिको पदले दिँदैन भनेर अहिले चुप लाएर बस्नुपर्ने भयो, है कि? त के छ भने एलर्ट चाहिँ हुनुपर्छ, तर यो छाडावाद प्रजातन्त्र होइन, यो त छाडै भएको छ। हेर्नुहोस् न, अनलाइनमा एउटा इन्टरभ्यू दियो, अर्को छापिएको हुन्छ, हो कि होइन? भनेको एउटा कुरा हुन्छ, अर्को चाहिँ तपाईँलाई त्यसलाई डिस्टर्ट गरिदिएको हुन्छ। इमान्दारिता भन्दा कानुनमा के हुन्छ भने तपाईँले मैले बोलेको कुराहरू चाहिँ समराइज गर्नु हो। पत्रकारले समराइज गर्न त पाउँछन्। समराइज गर्दाखेरि कुनै मेरो भाइटल इन्फर्मेसन छुट्यो भने पनि मैले त्यसलाई स्वीकार गर्छु। तर मेरो कुरालाई मेरो कुरा होइन, त्यो चाहिँ एउटा माओवादीको कुरो, एउटा चाहिँ एमालेको कुरो या एउटा चाहिँ राजनैतिक रूपमा चाहिँ तुच्छ कुनै एउटा आशय देखिने गरी प्रस्तुत भयो भने मैले निकास खोज्छु कि खोज्दिनँ? खोज्छु नि।
त्यसको लागि त प्रेस काउन्सिल भइहाल्यो होइन, अघि आइसक्यो।
हो। अब यस्तो भयो, प्रेस काउन्सिलमा चाहिँ के भयो भने त्यो व्यावसायिक हिसाबले जाने ठाउँ हो। यहाँ त के भयो भने तपाईँ एक दिनमा एउटा मान्छेलाई म राजनीति गर्दछु, मलाई गाली गर्न पाइन्छ, तर म विरुद्ध कन्सपिरेसी हुन्छ भने जनताले मेरो हातमा दिएको पावरको प्रयोग चाहिँ मैले कसरी गरौँ त? मलाई कसले निकास दिने? म तारिफ थामेर हिँडौँ? मैले अघि भने नि, मेरो वेदना कसले हेरिदिन्छ? एउटा पोलिटिसियनलाई पनि त्यो समस्या छ। हामीले प्रधानमन्त्रीको चाहिँ एउटा प्रधानमन्त्रीलाई नियुक्त गर्नलाई अब यो चाहिँ 40-45 अरब रुपियाँ खर्च गर्छौँ हरेक 5 वर्षमा, हो कि होइन? अब उसलाई चाहिँ तपाईँ मुसा मार्ने साँचो थापेर प्रधानमन्त्री मार्ने त्यो गर्न पाइन्छ त? देशको प्रधान न्यायाधीशले स्वतन्त्रताको अनुभव गर्न नसक्ने व्यावसायिक रूपमा, होइन? देशको चाहिँ तपाईँको एउटा कर्मचारी राष्ट्रसेवकले गर्न नपाउने या कुनै सामाजिक क्षेत्रमा काम गरेको मान्छे अब जिन्दगीभरि चाहिँ अब त्यही महावीर पुन जस्तो मान्छे, अब उनको निजी स्वार्थ के छ र? पुरा त्यो जीवधन सरकारी सबै कुरा चाहिँ आम नेपाली जनताका लागि काम गर्दछन्। अब ती मान्छेले पनि सार्वजनिक रूपमा उनको यति भर्त्सना गर्ने मान्छेहरू एकाउन्टेबल हुनु पर्दैन, अनि उनले मुद्दा दिन चाहँदैनन्। म पनि कसैलाई मुद्दा मामिला गर्न चाहन्न। त के हुन्छ भने यो मुद्दा मामिला भनेको बडो गाह्रो प्रक्रिया हो, तर निकास त चाहिन्छ नि त। अब यसले के गर्छ भने एउटा निकास दिन्छ। तपाईँ ठिकै छ, मैले मञ्चका रूपमा अब एउटा वेबसाइट चलाउँछु, त्यसलाई दर्ता गर्छु। अब मैले एउटा के भनेदेखि सामाजिक कुनै सञ्जाल चलाउँछु भने त्यो चाहिँ दर्ता गर्नु नपर्ने हुन्छ र? त त्यो त सार्वजनिक हितमा के हुन्छ त्यसका आधारमा दर्ता गर्ने कि नगर्ने भन्ने कुराको छिनोफानो हुनुपर्छ। म चाहिँ एकदमै सर्वशक्तिमान, यो देश यो समाज के पनि होइन हो, त्यो दृष्टिकोणले सोच्यो भने हरेक मान्छेले एउटा सार्वजनिक रूपमा एकाउन्टेबल हुनुपर्छ, जवाबदेही हुनुपर्छ र जवाबदेहिताका नियमहरू स्वच्छ हुनुपर्छ, हाम्रो संविधानले स्वीकार गर्ने खालको हुनुपर्छ। जहाँ अपराध भएको हुन्छ आपराधिक कानुनहरू छन् है, र जहाँनिर चाहिँ तपाईँको एउटा मान्छेको गाली बेइज्जतीका विषयहरू छन् त्यसका लागि पनि कानुन छन्। तर जहाँ सामाजिक सञ्जालले अब यो हाम्रा सामाजिक जुन अपेक्षाहरू छन् हो तिनीहरूलाई चाहिँ एउटा नग्न नृत्यको रूपमा चाहिँ उभ्याइरहेको परिस्थिति देखिन्छ, त्यहाँ त सम्बन्धित मान्छेले जिम्मेवारी त लिनुपर्छ र त्यो चाहिँ हाम्रो स्वतन्त्रता, हाम्रो मौलिक अधिकारको संरक्षणका लागि जरुरी छ।